यो सुनौलो अवसर प्रदान गरिदिएमा बहिनीलाई धन्यवाद। आदरणीय प्रधानाध्यापकज्यू, यहाँ उपस्थित हुनुभएका मेरा आदरणीय गुरुवर लगायत साथीहरूमा म आफ्नो तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। आज म अन्नपूर्णा सदनलाई प्रतिनिधित्व गर्दै कक्षा 9 को बाल विज्ञान धारतर्फ पढ्ने छात्र आनन्द कुमार मेहता तपाईँहरूको माझमा नयाँ कुरा भन्नका लागि उपस्थित भएको छु। आज म नयाँ कुरा भन्ने क्रममा मानव स्वास्थ्यको लागि अर्ग्यानिक कृषि प्रणालीको महत्त्व भन्ने शीर्षकमा केन्द्रित भएर म आफ्नो नयाँ कुरा प्रस्तुत गर्न गइरहेको छु। म आफ्नो विषयमा प्रवेश गर्नका लागि आदरणीय प्रधानाध्यापकसँग अनुमति माग्दै अगाडि बढ्न चाहन्छु। वास्तवमा भन्ने हो भने मानव स्वास्थ्यको लागि अर्ग्यानिक कृषि प्रणाली आजको सबैभन्दा ठुलो आवश्यकता हो। यो नभई नहुने तत्त्व हो। यदि हामीलाई आफ्नो स्वास्थ्य चाहिन्छ भने अर्ग्यानिक कृषि प्रणाली आवश्यक छ। अर्ग्यानिक कृषि प्रणाली र मानव स्वास्थ्य एकै सिक्काका दुई पाटा हुन्। यदि हामीलाई आफ्नो स्वास्थ्यलाई राम्रो राख्नु छ र हामीलाई स्वस्थ, तन्दुरुस्त र फुर्तिलो रहनु छ भने अर्ग्यानिक कृषि प्रणाली अपनाउनै पर्छ। भनाइ पनि छ, wealth is lost, something is lost, but health is lost, everything is lost. Wealth, हाम्रो धन सम्पत्ति गयो भने हामी त्यसलाई पुनः आर्जन गर्न सक्छौँ, तर हाम्रो स्वास्थ्य नै गयो भने हामी त्यसलाई आर्जन गर्न सक्दैनौँ। आज हामी हरेकको घरमा कोही न कोही बिरामी हुनुहुन्छ। आज हामी एउटा तुलना गरौँ न त। तुलना के गरौँ भन्दाखेरि हाम्रो 20 वर्ष अघिका हाम्रो फोर फादर्स अर्थात् पुस्ताहरू हामीभन्दा स्वस्थ, तन्दुरुस्त र फुर्तिलो हुनुहुन्थ्यो। किन? किनभने उनीहरूलाई थाहा थिएन कि विषादी के हो भनेर र उनीहरू अर्ग्यानिक तरिकाले कृषि उत्पादन गर्थे, आफू पनि स्वस्थ रहन्थे र अरूलाई पनि स्वस्थ राख्थे। अहिले त ठुलो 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 विज्ञहरूले पनि भन्छ कि किरा खानु तर विषादी रहित, विषादीबाट उत्पादन भएका खानेकुरा नखानु। हामी सानैदेखि पढ्दै आएका छौँ कि हेल्थ is wealth, हाम्रो स्वास्थ्य नै हाम्रो धन हो। तर यो भनाइ हाम्रो किताबमा मात्र सीमित देखिन्छ, किनभने यो हाम्रो व्यवहारमा सीमित भएको भए हामी आज सबैजना स्वस्थ, तन्दुरुस्त र फुर्तिलो हुन्थ्यो। हामी एउटा भनाइलाई अझै म जोड्न चाहेँ, our health our responsibility हो। हाम्रो स्वास्थ्य हाम्रो उत्तरदायित्व हो। हाम्रो स्वास्थ्यलाई हामी आफैले ख्याल गर्नुपर्छ। यो रासायनिक विषादी तथा मलको प्रयोग गरेर उत्पादन लिइरहेको कृषि प्रणालीले हाम्रो स्वास्थ्यमा मात्र नभएर हाम्रो वातावरणमा पनि नकारात्मक असर पारिरहेको छ। यसले यस्तै गइरह्यो भने हाम्रो संसार नै एक दिन बाँझो हुन्छ। हाम्रो पुस्ताहरूलाई र हाम्रो पुस्ता र हामीमा के फरक छ भने उनीहरूलाई थाहा थिएन कि विषादी भनेर के हो र हामीलाई आज थाहा छैन कि अर्ग्यानिक कृषि प्रणाली के हो। यति मात्र फरक हाम्रो पुस्ता र हामीमा छ। अन्त्यमा म के भन्न चाहन्छु भने यदि हामीलाई स्वस्थ रहनु छ र हाम्रो जमिनको उर्वरा शक्तिलाई कायम गर्नु छ भने सबैजना अर्ग्यानिक कृषि प्रणाली अपनाऊ, आफू पनि स्वस्थ बनाऊ र सबैलाई स्वस्थ राखौँ। धन्यवाद।